प्रभुको राज्यमा प्रभुको कामको लागि खुसी साथ यीशुको गरिबीले म धनी भएको छु भन्ने विश्वास गरेर परमेश्वर नै मेरो स्रोत हुनुहुन्छ भन्ने जानेर, होइन, करकापमा नपरिकन, डरमा नपरिकन, तनावमा नपरिकन विश्वासले खुसी साथ दिने मानिसहरूको लागि पावलले भन्दैछ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। यही विश्वास गरेर हामी दिन्छौँ, परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ, उहाँले सबै कुरा हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। अनि सुन्नुहोस्, जसले दिन्छ उसले अझै प्रशस्त कटनी गर्छ। एउटा किसानले रोप्छ, उसले भन्दैन मलाई चाहिएको छैन, मैले रोपिदिएको मात्रै हो। अह, उसले रोपेको छ, उसले पाउँछै पाउँछ। सेम त्यसरी हामीले रोपेको छौँ भने हामीले पाउँछै पाउँछौँ। एउटा प्रक्रिया सिकाउन चाहन्छु, सुन्नुहोस्। ए दियो भने आउने रहेछ भनेर हामीले चाखे थापेको जसरी दिने होइन, विश्वास नभई नभई दिने होइन, करकापमा परेर दिने होइन। बिउ भेटी, सबैले भन्नुहोस् त, बिउ भेटी। यो चाहिँ खासमा परमेश्वरको प्रतिज्ञा ग्रहण गर्नको लागि वचनले के भनेको छ? मैले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, खाँचो पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ, अभाव नहुने प्रतिज्ञा गर्नुभएको छ। आमेन। त्यो प्रतिज्ञा पुरा हुनको लागि, त्यो प्रतिज्ञा प्राप्त गर्नको लागि विश्वास गरेर, विश्वासमा पाइला चालेर तपाईँले प्रभुको राज्यमा जे पनि दिनुहुन्छ नि, त्यो चाहिँ बिउ हो। त्यो बिउको तपाईँले कटनी गर्नुहुन्छ। हालेलुया। अनि बिउ भन्ने बित्तिकै सुन्नुहोस्, आज रोप्यो भोलि नफल्न सक्छ, कुनै कुनै आज रोप्यो एक महिनापछि फल्छ, आज रोप्यो 1.5 महिनापछि फल्छ, तर बिउ रोपेको छ भने फल्छै फल्छ। सुन्नुहोस्, पहिलो बिउ चाहिँ परमेश्वरको वचन हो। त्यो कारणले गर्दाखेरि वचन ग्रहण गर्नुहोस्। आमेन। सबैले भन्नुहोस् त, वचन ग्रहण गर्नुहोस्, प्रतिज्ञा ग्रहण गर्नुहोस्। तपाईँ अभावमा हुनुहुन्छ भने तपाईँको लागि आशिषको प्रतिज्ञा कहाँ छ? खोज्नुहोस्, बाइबलमा खोज्नुहोस्, पढ्नुहोस्, जानुहोस्, टिप्नुहोस्, नोट गर्नुहोस्, पढ्नुहोस्, बुझ्नु नहोला फेरि पढ्नुहोस्, बुझ्नु नहोला प्रार्थना गर्नुहोस्, फेरि मनन गर्नुहोस्, घोषणा गर्नुहोस्, त्यसलाई हृदयमा रोप्नुहोस्। कसरी रोप्ने? मुखले भनेर। जस्तै उहाँले मैले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हालेलुया। ख्रिस्टको नाममा म जे पनि माग्छु उहाँले दिनुहुन्छ। आमेन। म जे रोप्छु त्यो कटनी हुन्छ। उहाँले मेरो सबै खाँचोहरू पुरा गर्नुहुन्छ। भन्नुहोस्, यो भन्नुहोस्, यो भन्नुहोस्। यो भन्दै गर्दाखेरि चाहिँ त्यो प्रभुको वचन जुन बिउ हो तपाईँको हृदयमा रोपिन्छ, अनि त्यसले विश्वास ल्याउँछ, ढुक्कपना ल्याउँछ, निश्चयता ल्याउँछ। अब त्यो विश्वासको आधारमा तपाईँले जे पनि सोच्नुहुन्छ त्यो पनि बिउ हो। त्यो विश्वासको आधारमा जे पनि बोल्नुहुन्छ त्यो पनि बिउ हो। अनि त्यो विश्वासको आधारमा तपाईँले जे पनि दिनुहुन्छ त्यो बिउ हो। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो बिउको तपाईँले कटनी गर्नुहुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गड। जब तपाईँले एकचोटि बिउ रोप्नुहुन्छ नि, अब तपाईँले प्रभुको वचनमै प्रेस गर्नुहोस्। कहाँबाट आउँछ, कसले दिन्छ होइन, प्रभुको वचनले भन्नुभएको छ, जहाँबाट कहाँबाट आउँछ मलाई थाहा छैन, तर आउँछै आउँछ, आउँछै आउँछ। सुन्नुहोस्, अघि वर्सिप गर्दै गर्दाखेरि सुभाषले लास्टमा सरेन्डरको कुरा गर्यो, समर्पणको कुरा गर्यो। सुन्नुहोस्, एउटा बिउ रोप्नु पनि एउटा सरेन्डर हो। तपाईँ आफै कमाएर तपाईँको खाँचो पुरा गर्न सक्नुहुन्छ भने no need to sow seed. तपाईँ आफै कमाएर चाहिँ आफ्नो लागि आर्थिक आशिष ल्याउन सक्नुहुन्छ भने no need to sow seed. तर हामी प्रभुको राज्यमा किन भेटी ल्याउँछौँ भन्दाखेरि, गाड म सक्दिनँ, तपाईँ सक्नुहुन्छ। I surrender, I surrender भनेको क्या? त्यो कारण मसँग जति छ I surrender. जब हामी सरेन्डर गर्छौँ नि, उहाँले अर्को सरेन्डर गर्नुहुन्छ। त्यो सरेन्डरले चाहिँ फेरि भरेन्डर गर्छ। हालेलुया, आमेन। खुद प्रभु येशूले भन्नुभएको छ, जसले सुसमाचारको खातिर र मेरो खातिर दिन्छ, मर्कुस 10 अध्यायमा जानुहोस्, सतावटको साथसाथै 100 गुणा आशिष भनेर पाउनेछ। हालेलुया, आमेन, ग्लोरी टु गड। अहिले डबल पाउने भन्यो भने मान्छेले ऋण खोजेर हाल्छ, त्रिपल पाउने भन्यो भने मान्छेले समूहबाट निकालेर हालिरहेछ अहिले, होइन? अनि अहिले एउटा हाइपर भन्ने होइन, अब त्यो राम्रै होला, मलाई मेरो साथीहरूले कति कतिले सुनायो होइन, अनि राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ। अनि मैले एकजना मेरो साथीलाई सुनाएँ, यसमा लगानी गऱ्यो भने 20 महिनामा त्रिपल आउँछ अरे। अनि उहाँले सोध्छु भन्नुभयो। अनि भोलिपल्ट फोन गरेर, मैले त 100 गुणा आउने ठाउँ भेटाएँ पास्टरज्यू भन्नुभयो। 100 गुणा कहाँ हो त्यस्तो 100 गुणा? सुसमाचार।
हाइपरमा हालेर त्रिपल पाउनुभन्दा म तपाईँहरू सुसमाचारमा हालेर 100 गुणा पाउँछु। मैले त्यतै हालेर निर्णय गरेँ है। हालेलुया, आमेन, ग्लोरी टु गड। चल्नुहोस् त, आमेन। वाह। अनि तपाईँलाई म एउटा दुईटा खण्डहरू देखाउन चाहन्छु। उत्पत्ति 26 अध्यायमा तपाईँले हेर्नुभयो भने यहाँनिर इसहाक अनिकालमा परेको छ। सबैले भन्नुहोस् त, इसहाक अनिकालमा परेको छ, किनभने उसको देशमा अनिकाल भएको कारणले गर्दाखेरि। अनि इसहाकले मिश्रमा जाने निर्णय गरेको छ। अनि परमेश्वर चाहिँ इसहाक कहाँ देखा परेर मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, म तँलाई आशिष दिन्छु। I will bless you. हो, अनिकाल छ, तर म तँलाई आशिष दिन्छु। यहाँबाट भागेर नजा, निस्केर नजा, अन्त नजा, मैले भनेको ठाउँमा बस, म तँलाई आशिष दिन्छु। I will bless you. 12 पदमा हेर्नुहोस् त, इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। हालेलुया, आमीन। कटनी आशिष बिउमा छ। तपाईँको भविष्य तपाईँले रोपेको बिउमा छ। इसहाकको अवस्था हेर्नुहोस् त, अनिकाल थियो, श्रीमती छ होइन, अब नोकर चाकर छ, कसरी पाल्ने, के खुवाउने होइन, अब पानी परेको छैन, खडेरी छ, तर प्रभुले भन्नुहुन्छ म तँलाई आशिष दिन्छु। साँच्ची भनौँ भने त्यहाँनिर त्यो आशिष आउने माध्यम थिएन, आशिष आउने त्यहाँनिर साँच्ची भनौँ भने प्राकृतिक बाटो थिएन, तर इसहाकले विश्वास गरे, उहाँले मलाई आशिष दिन्छु भन्नुभएको छ। अनि उसले के गरे, आफूसँग भएको बाली नाली उसले गएर छरिदिए, रोपिदिए। त्यो पानी परेको सिजन थिएन। उसलाई देख्नेहरूले उसलाई पागल भने होला, मूर्ख भने होला, खेती गर्न नजानेको भने होला, तर उसलाई प्रभुको वचन थाहा थियो। प्रभुले आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो। हालेलुया। आउँछै आउँछ, प्रभुले दिनुहुन्छै दिनुहुन्छ। उसँग भएको अलिकति कुराको उसले लोभ गरेन। यो मसँग भएकोले पुग्दैन के अरे, जसरी पनि उसले सरेन्डर गरिदिए, रोपिदिए अनि 100 गुणा कटनी गरे। हालेलुया, आमेन। धेरैचोटि हामी आशिष दिन्छु भन्नुभएको छ, तर खडेरी छ, कसरी हुन्छ होला र, अनि वेट गर्छौँ, पर्खिन्छौँ, कसरी आउँछ, कहाँबाट आउँछ। सुन्नुहोस्, परमेश्वरले आकाशबाट पैसा खसाल्नुहुन्न, जमिनबाट धानको भकारी उमार्नुहुन्न। उहाँले तरिका दिनुभएको छ, त्यो तरिका हामीले फलो गर्नै पर्छ। त्यो नियम दिनुभएको छ, त्यो नियम हामीले फलो गर्नै पर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको नियम चाहिँ सबैभन्दा ठुलो परमेश्वरको नियम, चाहे त्यो चङ्गाईको लागि होस्, चाहे त्यो आशिषको लागि होस्, जेको लागि पनि छर्ने अनि कटनी गर्ने। पहिला प्रभुको वचन, फेरि के छर्ने? पहिला प्रभुको वचन हृदयमा छर्ने। अनि प्रभुको वचनले विश्वास ल्याउँछ। अनि त्यो विश्वासमा जे पनि गर्छ त्यो बिउ हो। आर्थिकको लागि चाहिँ हाम्रो कदम, बेस्ट कदम यही हुन्छ, प्रभुले मलाई दिनुहुन्छ भन्ने जानेर हामी लोभ गर्दैनौँ, हामी दिन अगाडि सर्छौँ। प्रभुले अगुवाई गर्यो भने म तपाईँलाई बताउँछु, प्रभुले अगुवाई गर्यो भने लाल पूर्जा बेचेर पनि प्रभुको राज्यमा हाल्न चाहिँ तपाईँ तयारी हुनुहोस्। त्योभन्दा बढ्ता आशिष तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। होइन भने मुद्दा हाल्नु स्वर्गमा, प्रभु तपाईँको वचनले काम गरेन भनेर। होइन, मुद्दा हाल्नु पर्दैन, उहाँको वचनले काम गर्छ। हालेलुया। परमेश्वरको जनहरू कोही पनि अभावमा नजिउँ भन्ने परमेश्वर चाहनुहुन्छ। तर आज अभावमा छ, हो अलिकति आर्थिक होला, आर्थिक अलिकति आशिष होला, तर शान्ति छैन, होइन, आनन्द छैन, प्रेसर छ, तनाव छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। हालेलुया, आमेन। थोरै गरेर पनि धेरै तपाईँकोमा आओस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि त्यो कसरी? म तपाईँलाई बताउनु, तपाईँको आत्मा समृद्ध छ, तपाईँको मनलाई समृद्ध बनाउनुहोस् परमेश्वरको वचनले। हालेलुया। शरीरले के भन्छ? होइन, शरीरले त नदे भन्छ, शरीरले दिनु हुँदैन भन्छ, शरीरले त वचनभन्दा विपरीत कुराहरूको माग गरिराखेको हुन्छ, तर होइन, मनलाई आत्मा अनुसार वचन अनुसार तालिम दिने अनि छर्ने, तालिम दिने अनि दिने, तपाईँले त्यसको कटनी गर्नुहुन्छ। अर्को कुरा म तपाईँलाई देखाउन चाहन्छु, अर्को एक ठाउँमा पहिलो राजा 17 अध्यायमा त्यहाँनिर एकजना विधवा, होइन, जाउँ त पहिलो राजा 17 अध्यायमा, त्यहाँ पनि अनिकाल परेको थियो। अनि त्यहाँनिर एउटा त्यो विधवासँग भाँडामा अलिकति पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक केही पनि थिएन, तर देशमा अनिकाल परेको छ, खेतीपाती हुँदैन, अब पानी परेको छैन, होइन, पिठो र तेल बाहेक केही पनि छैन। तर परमेश्वरले आफ्नो जनलाई त्यही विधवा कहाँ पठाउनु भयो। त्यो सहरमा अरू पनि थियो होला धनी मान्छेहरू, प्रशस्त भएको मान्छे थियो अरू, तर परमेश्वरले एलियालाई त्यही विधवा कहाँ पठाएर रोटी माग्न लाग्नुभयो। बुझ्ने भाषामा झन् त्यो गरिबकोमै किन जानु पर्यो त, जोसँग अलिकति पनि थिएन? किनभने परमेश्वर त्यो गरिबलाई बचाउन चाहनुहुन्थ्यो, किनभने परमेश्वर त्यो गरिबलाई प्रेम गर्नुहुन्थ्यो। हालेलुया। अनि गएर एलियाले चाहिँ रोटी मागेको छ। उसले भन्छ छैन, घरमा छोरो छ, देशमा अनिकाल परेको छ, हो किन भन्नुहोस् त? अनि तपाईँलाई अलिकति भएको रोटी पनि तपाईँलाई दिएर हामी के खाने, हामी त मर्ने हो, अब यति खाएर अरू के पनि छैन। अनि प्रभुको जनले भन्यो, तिमीले भनेकै जस्तो गर, तर पहिला अलिकति मलाई देऊ, किनकि परमप्रभुले यस्तो भन्नुभएको छ, उहाँले देशमा पानी नपारुन्जेलसम्म। सुन्नुहोस् है, अघि मैले तपाईँलाई भने नि उहाँले धन दिने हुन्छ भनेर भने नि, सेम त्यस्तै हो के। तपाईँलाई कहाँबाट आउँछ जस्तो लाग्यो होला, त्यो विधवालाई पनि त्यस्तै कुरा भन्नुभयो। परमप्रभुले देशमा पानी नपारुन्जेलसम्म यो भाँडाको पिठो ढुङ्ग्रोको तेल सिद्धिने छैन, रित्तिने छैन। हे त्यस्तो चाहिँ त्यो नहुने कुरा गरेर मेरो रोटी खान खोज्या होला, त्यस्तो भन्ने पनि सक्थ्यो उसले, हो किन भन्नुहोस् त? कहीँ त्यस्तो पनि हुन्छ र, अब सिद्धिएपछि त सिद्धिहाल्यो नि, त्यस्तो हो किन भन्नुहोस् त? तर त्यो विधवा बुद्धिमानी रहेछ। आज अहिले नयाँ करारमा भएको धेरै विश्वासीहरूभन्दा त्यो विधवा बुद्धिमानी रहेछ। प्रभुको वचन सुन्ने बित्तिकै उसले पालना गरिहाले। हो थोरै छ, तर उसले अलिकति झिकेर प्रभुको जनलाई उसले खुवाए। बाइबलले भन्छ, के भन्छ बाइबलले? म तपाईँलाई पढेर सुनाउन चाहन्छु। एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। Hallelujah, amen. This is the power of seed. बिउको शक्ति हो, बिउको शक्ति हो। हालेलुया, आमेन। आज हामी परमेश्वरको सन्तान। म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्टले आफ्नो पुत्रलाई बिउको रूपमा रोप्नु भएर प्राप्त गरेको। आज हामी परमेश्वरको सन्तान हो किन भन्नुहोस् त? हामीलाई परमेश्वरले आफ्नो सन्तानको रूपमा पाउन ख्रीष्टलाई आफ्नो बिउको रूपमा रोपिदिएको, पुत्रलाई पुत्र रोप्नुभयो अनि सन्तान कटनी गर्नुभयो। हालेलुया, आमेन। एउटा भनाइ छ नि, केही पाउन केही गुमाउनु पर्छ भनेर। नरोपिकन कटनी हुँदैन। So it's very important. Hallelujah, amen. दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभएको छ? हरेक आशिष उहाँले प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। तर सुन्नुहोस्, यो खण्डको तपाईँले माथि अगाडितिर तपाईँले पढ्नुभयो भने यो चाहिँ वास्तवमा पावलले सुसमाचारको लागि बिउ दिने मानिसहरूको लागि लेख्दैछ। 6 पदमा हेर्नुहोस् त, थोरै छर्नेले थोरै नै कट्ने गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँगै कट्ने गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। प्रभुको राज्यमा प्रभुको कामको लागि खुसी साथ, यीशुको गरिबीले म धनी भएको छु भन्ने विश्वास गरेर, परमेश्वर नै मेरो स्रोत हुनुहुन्छ भन्ने जानेर, होइन, करकापमा नपरिकन, डरमा नपरिकन, तनावमा नपरिकन विश्वासले खुसी साथ दिने मानिसहरूको लागि पावलले भन्दैछ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। हालेलुया, आमेन। यही विश्वास गरेर हामी दिन्छौँ, परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ, उहाँले सबै कुरा हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। अनि सुन्नुहोस्, जसले दिन्छ उसले अझै प्रशस्त कट्ने गर्छ। एउटा किसानले रोप्छ, उसले भन्दैन मलाई चाहिएको छैन, मैले रोपिदिएको मात्रै हो। अह, उसले रोपेको छ, उसले पाउँछै पाउँछ। सेम त्यसरी नै हामीले रोपेको छौँ भने हामीले पाउँछै पाउँछौँ। आमेन। एउटा चाहिँ यो दोस्रो कोरिन्थी 9:8 पद, अर्को चाहिँ फिलिपी 4:19 पद, यो दुई ठाउँमै विश्वासीको लागि आर्थिक आशिषको प्रतिज्ञा गरेको छ। यहाँ चाहिँ सबै आशिष उहाँले प्रशस्त मात्रामा दिन सक्नुहुन्छ भनेको छ। फिलिपी 4:19 चाहिँ हरेक खाँचो पुरा गर्नुहुनेछ भनेर लेखिएको छ। तर त्यो दुइटै कुन सन्दर्भमा लेखिएको भने दिने मानिसहरूको सन्दर्भमा, दिने मानिसहरूको सन्दर्भमा। एकजना पास्टरले भनेछ, म पास्टर भएको यत्रो वर्ष भयो, कसैले केही दिएको छैन भनेछ।
तपाईँले पनि दिनुभएको छैन नि त, कसरी थाहा भयो तपाईँलाई? तपाईँले दिनुभएको थियो भने तपाईँले पनि पाउनुहुन्थ्यो। तपाईँले दिनुभएको छ भने तपाईँले पनि पाउनुहुन्छ। हालेलुया, आमेन। दोस्रो कोरिन्थी 8:1 पददेखि 7 पदसम्म म तपाईँलाई पढेर सुनाउन चाहन्छु। भाइ हो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। होइन, एउटा अनुग्रहको विषय, सबैले भन्नुहुन्छ अनुग्रह, यो चाहिँ दिने अनुग्रह हो। सबैले भन्नुहोस् त, दिने अनुग्रह। आमेन। यहाँनिर भन्छ, सुन्नुहोस् है, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाओ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरेर परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। 6 पदले भन्छ, यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। अनि 7 पदले भन्छ, तर जसरी सबै कुरामा तिमीहरू बढेका छौ, सबैले भन्नुहोस् त, जसरी सबै कुरामा म बढेको छु, अर्थात् त्यो सबै कुरा भनेको चाहिँ विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै यस असल काममा पनि प्रशस्त हो भन्छ। यो असल काम चाहिँ सुसमाचारमा दिने काम, यो असल काम चाहिँ बिउ रोप्ने काम, यो असल काम चाहिँ यो दिने अनुग्रह हो। हालेलुया। यहाँनिर पावलले भन्छ, विश्वासमा तिमीहरू बढेका छौ, वचनमा तिमीहरू बढेका छौ, ज्ञानमा तिमीहरू बढेका छौ, जोसमा तिमीहरू बढेका छौ, प्रेममा तिमीहरू बढेका छौ। अब त्यसरी नै यो दिने काममा पनि, यो असल काममा पनि तिमीहरू बढ। मण्डली, हामी यो काममा, यो असल काममा, यो दिने काममा, यो दिने अनुग्रहमा हामी बढ्नुपर्छ। हालेलुया। किन हामी बढ्ने? किनकि हामी आशिषित छौँ। किन हामी बढ्ने? किनभने हामी धनी छौँ। किन हामी बढ्ने? किनकि हामी प्रेममा चल्छौँ। किन हामी बढ्ने? किनकि सुसमाचारको काम होस् भन्ने हामी चाहन्छौँ। नयाँ आत्मा बाँचोस् भन्ने हामी चाहन्छौँ। सुसमाचारको काम होस् भन्ने हामी चाहन्छौँ। हालेलुया, आमेन।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाही हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।